नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म आकाश राउत, MBBS fifth year student, Maharaj Medical Campus Institute of Medicine काठमाडौँबाट। र आजको भिडियो भनेको हाम्रो एकदमै सेन्सिटिभ टपिकमा हुनेछ, त्यो हो कोभिड-19 भ्याक्सिनेसनको बारेमा र त्यसको सँगसँगै र्युमरहरूको बारेमा। जस्तो अहिले पहिलो र्युमर, कि र्युमरै भनौँ तर हुन पनि त्यो कुरा हो, कोभिड-19 भ्याक्सिन लगाएर पनि मान्छेलाई कोभिड-19 लागिरहेको छ। सो कोभिड-19 भ्याक्सिनेसनको मतलब के भयो त, जब मलाई भ्याक्सिन लागेर पनि कोभिड-19 लागिरहेछ भने? अर्को कुरा के छ त, विदेशी भ्याक्सिनहरू बढी काम लाग्नेछन्, हाम्रो भ्याक्सिनहरू कम काम लाग्नेछन्। यो अर्को कुरा। भ्याक्सिनको धेरै साइड इफेक्टहरू छन् भनेर अर्को मान्छेहरू कति समय त यो भनिरहेछन् कि कोभिड-19ले गर्दाखेरि मान्छेलाई के भइरहेछ त, इन्फर्टिलिटी समेत पनि हुनसक्छ भनेर न्यु र्युमरहरू फैलिरहेको छ। सँगसँगै यो कुराहरूमा मैले बुझाउँछु तपाईँलाई ब्रेक थ्रु इन्फेक्सन के हो, यो जस्ता भेरियस कुराहरू तपाईँहरूले यो भिडियोमा बुझ्न सक्नुहुनेछ। सो स्टार्ट गरौँ है त। सबैभन्दा पहिला हामीले बुझ्नुपर्छ यो कोभिड-19 भ्याक्सिनेसन प्रोसेस के हो के, त्यसपछि बल्ल हामी ब्रेक थ्रु इन्फेक्सनहरूमा जान्छौँ। पहिला बुझौँ त कोभिड-19 भ्याक्सिनेसन प्रोसेस कसरी गर्छ, भ्याक्सिन कसरी वर्क गर्छ के। यो भ्याक्सिन भन्ने जुन युज गरेछौँ नि जति पनि, यो भ्याक्सिन वर्क कसरी गर्छ भन्ने कुरा बुझ्न अति नै जरुरी छ हामीहरूलाई। अब हेरौँ है, बडीमा कुनै पनि प्याथोजेन आयो, प्याथोजेन भनेको त्यो भाइरस हो या ब्याक्टेरिया केही पनि होस्, नर्मल इन्फेक्सनमा पनि जस्तो कमन कोल्ड लागिरहेछ, जे पनि भइरहेछ भने यो कुनै पनि प्याथोजेन आउँदाखेरि सरल भाषामा बुझ्यो भने यसमा दुईटा प्रोपर्टी हुन्छ। एउटा भिरुलेन्स, यसलाई हामी भन्छौँ बिमारी लगाउने प्रोपर्टी, के बिमारी लगाउने प्रोपर्टी। सो यो पार्टले एकदम छिटो एक्ट गर्छ कि क्विक एक्ट गरेर हामीलाई के लगाइदिन्छ, डिजिज लगाइदिन्छ के। सो हामी जस्तो इक्जाम्पल यो मान्छेलाई चिकन पक्सको, सो बडीमा चिकन पक्सको के आयो त, प्याथोजेन आयो, त्यसलाई हाम्रो जिउमा के ल्याइदियो, ज्वरो आयो र जिउमा ठेउला ठेउला आयो। त्यसपछि एउटा अर्को पनि भाइरसहरू यो कुनै पनिको पार्ट हुन्छ, त्यसलाई भन्छौँ हामी एन्टिजेनिसिटी। के भन्छौँ त, एन्टिजेनिसिटी। यो पार्टले के भन्छ बडीलाई, ए बडी तैँले अब म तेरो बडीमा अट्याक गरिरहेको छु, मेरो बडीले के निकाल्छ त यसको अगेन्स्टमा एन्टिबडी निकाल्छ। के निकाल्छ त, एन्टिबडी निकाल्छ। अनि यो एन्टिबडी निस्किसकेपछि यो एन्टिबडीले बिमारीलाई हटाउँछ, तर यो पार्ट अलिक स्लो काम गर्छ कि that is up to 1 week लिन्छ या 2 विकसम्म लिन सक्छ। त्यही भएर हामी हेर्दै राख्छौँ कमन कोल्डहरूमा कुनै दबाई खासै खानु पर्दैन, किन मेरो बडीमा भाइरस आयो, भाइरसको भिरुलेन्स पार्टले मलाई रुगाखोकी लगायो, सँगसँगै यो एन्टिजेनिसिटी पार्टले एन्टिबडी निकालेर मेरो बडीको बिमारी गइरहेको छ। यही भइरहेको थियो नि त प्रोसेसमा। सो भ्याक्सिनले नयाँ कुरा के गर्ने हो त, भ्याक्सिनले पनि हाम्रो बडीमा यही प्याथोजेन दिन्छ, तर उसले यो प्याथोजेनलाई के गर्छ त, यो ल्याबमा गएर यो भिरुलेन्स प्रोपर्टीलाई हटाइदिन्छ के, इदर विक गरिदिइसक्यो अर भिरुलेन्स प्रोपर्टीलाई मारिदिइसक्यो। सो मेरो बडीमा अब प्याथोजेन त आइरहेको छ, तर त्यो प्याथोजेनले मात्र कुन प्रोपर्टी ल्याइरहेछ, एन्टिजेनिसिटी प्रोपर्टी। सो मलाई बडीमा अब भ्याक्सिनेसनको सर्ट दियो भने मेरो बडीमा के गरिरहेछ त, प्याथोजेन नै दिइरहेको छ, तर त्यो प्याथोजेन विक फर्ममा छ या फिर किल्ड फर्ममा छ। सो यसले मेरो बडीलाई के भनिरहेछ कि मेरो बडीले एन्टिबडी निकालोस्, कि निकालोस् त, एन्टिबडी निकालोस्। सो भ्याक्सिनबाट हामी बाहिरबाट कुनै नयाँ मेरो बडीमा प्रिफर्मड एन्टिबडी दिइरहेको छैनौँ, मेरो बडीमा के दिइरहेछ त, एउटा जस्ट प्याथोजेन दिइरहेछ। त्यो प्याथोजेनले मेरो बडीमा के निकाल्न भनिरहेछ, मेरो बडीले एन्टिबडी निकालिरहेछ। यही कुरा थियो नि त। अब हेर्नुहोस् त, यो भ्याक्सिनले के गर्यो त, यो भ्याक्सिनले प्याथोजेनबाट मेरो बडीलाई त एन्टिबडी निकाल्न लगायो। यो कस्तो भयो त, अब हेर्नुहोस्, जस्तो यो मेरो बडीको, अब बडीको मानौ यो बडीमा एन्टिबडीहरू बन्यो होइन, मैले एउटा यहाँबाट भाइरसको पार्टिकल दिएँ, अब मेरो बडीले यसको अगेन्स्टमा एन्टिबडी निकाल्यो। सो एन्टिबडी त अलिअलि मात्र निकाल्छ, धेरै एन्टिबडी त निकाल्दैन। कि जो अर्को पालि मेरो बडीमा धेरै बढी भाइरस आयो भने मेरो बडीमा त अब प्रिफर्मड एन्टिबडी छ, मेरो बडीलाई त केही पनि म्यानुफ्याक्चर गर्नु परेन एक्स्ट्रा। के भन्नु पर्यो त हेर्नुहोस् है, जस्तो मसँग कुनै पनि भ्याक्सिनको स्याम्पल पहिलेदेखि तयार भएको छैन या फिर कुनै पनि कुरा मलाई थाहा छ कि मलाई यो बनाउनु पर्छ भनेर, सो प्रिफर्मड बनाइदिएपछि अब जति पनि अट्याक गर्ने आयो भने मेरो बडीले त अब मेरो बडीलाई धेरै प्रोसेस गर्नु पर्दैन नि त, मेरो बडीले मजाले एन्टिबडी निकाल्छ। सो भ्याक्सिनले के गर्यो त, मेरो बडीलाई एन्टिबडी निकाल्न इजी बनाइदियो। अब इक्जामको लागि यसले के गर्यो त हेर्नु त, फाइनल इक्जामको लागि यसले मलाई प्रिपरेसन गरायो कि गराएन? गरायो। तर इक्जामको लागि कहिले पनि 100% प्रिपेयर भएर कोही पनि जान्छ? जाँदैन। त्यस्तै भ्याक्सिनले पनि हाम्रो बडीमा 100% इफेक्ट गर्दैन, चाहे त्यो जुन पनि भ्याक्सिन हो, 100% इफेक्ट दुनियाँमा कुनै पनि भ्याक्सिनले गर्न सक्दैन। त्यही भएर हामी फिजिक्समा पनि पढ्छौँ नि त, efficiency of any machine can never be 100% के। कहिले पनि कुनै पनि कुरा 100% हुन सक्दैन। त्यस्तै भ्याक्सिन पनि 100% हुन सक्दैन। अब बुझौँ त, यो भ्याक्सिनेसन प्रोसेस बनाउँछ कसरी? जब 100% छैन भने उनीहरूलाई थाहा कसरी लाग्छ? जस्तै हामीले यो वर्ड सुनिरहेको हुन्छौँ के, जहाँ पनि अहिले सुनिरहेछौँ नि त, सबैभन्दा बढी सुन्ने भनेको यो मोडर्ना भ्याक्सिन छ नि, अमेरिकाको मोडर्ना भ्याक्सिन, त्यसको 95% इफिकेसी छ। फाइजर कम्पनीको भ्याक्सिनको 94% इफिकेसी छ। जोन्सन एन्ड जोन्सनको I guess 66% efficacy छ। यो इफिकेसी भन्ने के हो त? अब कति मान्छेले हामीलाई गलत कुरा के सिकाइदिन्छन्, 100 जनामा टेस्ट गर्यो, ए 94 जनामा ठिक भइरहेछ, 6 जनामा ठिक भइरहेको छैन। त्यो गलत कन्सेप्ट हो। कहिले पनि त्यो मास लेभलमा त्यसरी गरिँदैन भ्याक्सिनेसनको। भ्याक्सिनेसन भनेको इन्डिभिजुअल लेभलमा ल्याउने यो प्रोसेस हो। अब कसरी छ त? मासमा टेस्टिङ गरे पनि यसको रिजल्ट चाहिँ इन्डिभिजुअल लेभलमा लिन्छौँ। अब हेर्नुहोस्, ठुल्ठुलो भ्याक्सिनेसन कम्पनीहरूले के गर्छन्, टु ग्रुप अफ पिपल बनाइदिन्छ नि। मानौ टु ग्रुप अफ पिपल बनाइदियो, क्लियर? ल मानौ हामी ग्रुप अफ पिपलै मान्यो, ल यो बक्साहरूलाई हामी ग्रुप अफ पिपल मान्यो, क्लियर? यो मान्छेहरूलाई थाहा छैन। एउटा मान्छेलाई के दिन्छ त? भ्याक्सिन दिन्छ, अर्कोलाई प्लसेबो दिन्छ। अब यो प्लसेबो भनेको के हो त? हेर्नुहोस् है, दुई ग्रुप अफ मान्छेले, यो मान्छेलाई सबैले लागिरहेको छ म भ्याक्सिनै लगाइरहेको छु, तर एउटा ग्रुप अफ पिपलमा भ्याक्सिन दिइरहेको छ, अर्को ग्रुप अफ पिपलमा सुई त दिइरहेको छ, तर त्यो सुईभित्र भ्याक्सिन छैन। अब यो मान्छेलाई पनि लाग्छ मलाई भ्याक्सिनै लागेको छ, यसलाई पनि लाग्छ मलाई भ्याक्सिनै लागेको छ, तर वान ग्रुपलाई मात्र भ्याक्सिन लागेको छ। यो लगाउने मान्छेलाई पनि थाहा छैन, यो मेन साइन्टिस्टहरूलाई मात्र थाहा छ कुन मान्छेलाई के दिने भनेर। यसलाई डबल ब्लाइन्डवाला कन्ट्रोल ट्रायल पनि भन्छ क्या। अनि हामी 2 देखि 3 मन्थको लिन्छौँ पिरियड। अब 2 देखि 3 मन्थको पिरियडमा हामी के हेर्छौँ कि कति मान्छेमा बिमारी भयो। अब हेर्नुहोस् है, यसबाट मानौ 200 जनामा जतिजनामा पनि इफ यसमा पनि सेम नम्बर अफ बिरामी, यसमा पनि सेम नम्बर अफ बिरामी छ भने भ्याक्सिनको कामै लागेन। त्यसपछि के भन्छ, भ्याक्सिनको इफिकेसी 0% छ क्या। तर के भयो त, अब भ्याक्सिनमा यहाँ मानौ 2 जना मात्र एफेक्टेड छ, यहाँ धेरैजना एफेक्टेड छ, ए मिन्स यो भ्याक्सिन अलि बढी इफेक्टिभ छ भन्ने कुरा हामी यसरी थाहा लगाउँछौँ। अब भ्याक्सिनको पनि इफेक्टिभिटीमा एउटा कुरा के आउँछ त, भ्याक्सिनले यो हामी जुन गरिरहेको छौँ नि प्रोसेस, यसले सिम्टम मात्रै हेर्छ कि इन्फेक्सन पिरियड हेर्दैन। अब यो कुरा के हो यसपछि बुझौँला। त बुझ्नुभयो नि त, यो भ्याक्सिनको प्रोसेस जुन हामी फेज 3 ट्रायल, फेज 3 ट्रायलमा यही गर्नुहुन्छ, 1% पिपललाई प्लसेबो दिइन्छ, अर्कोलाई भ्याक्सिन दिइन्छ, अनि भ्याक्सिन लिएको पिपलमा। त्यही भएर भ्याक्सिन लगाए पनि बिमारी लाग्न सक्छ। यो मम्समा पनि भइरहेछ, भेरिसेलामा पनि हुन्छ र कोभिड-19। यो कोभिड-19 कुनै स्पेसल केस छैन कि भ्याक्सिन लगाएर पनि मान्छे कतिलाई इफेक्ट भइरहेको छ, तर त्यसमा फाइदाहरू के कस्ता छन् भन्ने कुरा बुझ्नु पर्यो है। अब बुझौँ त, ल फर इक्जाम्पल एउटा सबैभन्दा बढी सर्कुलेट भइरहेको कुरो, ए फलानुको छोरा फलानुको छोरीले या फलानुको बुवाले भ्याक्सिन त लगाएको थियो, त्यही पनि बिरामी भएछ त कसरी भयो भन्ने कुराहरू बुझौँ है। यो कुरा कसरी बुझौँ त, एउटा वर्ड छ ब्रेक थ्रु इन्फेक्सन। के छ त? Break through infection. यो ब्रेक थ्रु इन्फेक्सन भन्ने वर्ड एकदमै इम्पोर्टेन्ट छ कि यो भनेको के हो त, मैले दुवै डोज लगाइसकेको छु है, मैले कोभिसिल्डको दुवै डोज लगाइसकेको छु। अब हेर्नुहोस्, जस्तो मैले अब भ्याक्सिन लगाइसकेँ त्यही पनि म बिरामी परेँ कोभिडले गर्दा, त्यसलाई ब्रेक थ्रु इन्फेक्सन भन्छ के। मिन्स मेरो बडीमा भ्याक्सिनको एउटा ब्यारियर बनाएको छ नि त एन्टिबडीको, त्यसलाई तोडेर पनि मलाई इन्फेक्सन लाग्यो भने त्यसलाई म भन्छु ब्रेक थ्रु इन्फेक्सन। तर हाम्रो लेभलमा, हाम्रो समाजमा दुईवटा लेम्यान टर्ममा इन्फेक्सन र डिजिजलाई एकदमै एउटै वर्ड मानिन्छ, तर एक्चुअली यो दुवै डिफ्रेन्ट वर्ड हो के। Infection and disease, these are different words के। इन्फेक्सन भनेको के हो त, मानौ मेरो यो बडी छ, अब यो मानौ बडी छ है, अब यहाँ मेरो बडीमा के आयो, भाइरस आयो, क्लियर? यो लङ्समा गयो भाइरस, यो लङ्समा मल्टिप्लाई भयो, क्लियर? यो मल्टिप्लाई भयो। सो यो इन्फेक्सन भनेको के हो त, मेरो बडीमा प्याथोजेन आउनु र मल्टिप्लाई गर्नु। अब यो मल्टिप्लाई गरेर मलाई सिम्टम आउन पनि सक्छ, सिम्टम नआउन पनि सक्छ, क्लियर? तर डिजिज भनेको के हो त, यो इन्फेक्सन एउटा हाई लेभलसम्म फैलिनु कि मलाई अब यसले सेलहरूलाई मार्न थालेर बल्ल अब सिम्टम आउन थाल्छ नि, त्यसलाई हामी बल्ल डिजिज भन्छौँ के। सो जुन इन्फेक्सनले हाम्रो बडीमा एफेक्ट गर्न थालिसकेपछि सिम्टम आउँछ, त्यसलाई हामी बल्ल डिजिज भन्न जान्छौँ के। यो कुरा हामीले बुझौँ। त्यही भएर त्यो के भन्छ, हामीले भ्याक्सिन जुन लगाउँछ कोभिड-19, त्यस्तो मान्छेमा के हुनसक्छ? इन्फेक्सन त हुनसक्छ, तर डिजिज हुने चान्स चाहिँ कम हुन्छ। यो इन्डियाको पनि ट्रायल रिपोर्टहरूले देखियो, यो के भन्छ इजरायलको पनि रिपोर्टहरूले देखायो कि हरेक 10,000 जना मान्छे भ्याक्सिन भएको छ भने त्यसमा 2 देखि 4 जना मान्छेमा मात्र इन्फेक्सन आइरहेको छ। त्यति लेभल अफ के छ त प्रोटेक्सन दिइरहेको छ। त्यही भएर 95% इफ कुनै पनि भ्याक्सिन त्यो इफिकेसी छ भने म यहाँ मानौँ होइन, म छु र मेरो साथी छ, इफ मैले भ्याक्सिन लगाएको छु, उसले भ्याक्सिन लगाएको छैन भने म उसको भन्दा 95% मेरोमा चान्स छ प्रोटेक्सनको। बुझ्नुभयो कि भएन? उसको भन्दा 95% चान्स छ मेरो प्रोटेक्सनको। त्यही भएर कति अब हेरौँ है, अर्को कुरा यो जुन इफिकेसी छ यो ठाउँ ठाउँबाट फरक पर्दै जान्छ के। फर इक्जाम्पल हामी मोडर्ना फाइजरको 94 95 हेर्छौँ, जोन्सन एन्ड जोन्सनको हामी 66% मात्रै हेर्छौँ। अब दिमागमा के आउँछ, मोडर्ना र फाइजरले बढी सेफ छन् विथ रिस्पेक्ट टु त्यो, तर साइन्टिस्टहरूले भन्छन् त्यो कुरा कम्पेयर नगर्न लागि, किनभने मोडर्ना र फाइजरलाई मेनली युएसएमै ट्रायल गरिएको छ, वेयर एज जोन्सन एन्ड जोन्सनलाई साउथ अफ्रिकामा ट्रायल गरिएको छ। म अहिले नै कुनै पनि भ्याक्सिन इन्डियामा ट्रायल गरेँ भने म्याक्सिमम नम्बर अफ पिपल के हुन्छ त, इन्फेक्टेड हुन जान्छन् के। तर यही मैले भ्याक्सिन गरेँ सिङ्गापुरमा टेस्टिङ भने त्यहाँ त कुनै पनि भ्याक्सिन त लाग्थ्यो एकदम बढी के काम गरिरहेको छ, किनभने त्यहाँ दिनको 10-12 केस मात्र निस्किरहेछ। त्यही भएर एभ्री भ्याक्सिन राम्रो छ कि हामीले भ्याक्सिनलाई कम्पेयर गर्नु हुँदैन। कति मान्छे यो समय भन्छ चाइनाको भ्याक्सिन काम लाग्ने छैन, इन्डियाको भ्याक्सिन बढी काम लाग्ने, त्यो टोटली र्युमर हो, त्यो फल्स हो, त्यो कुरामा कहिले पनि नजाउँ। एभ्री भ्याक्सिन के छ त सेम छ, तिनीहरूको ठाउँ ठाउँमा फरक छ, त्यही भएर इफिकेसी रिजल्ट फरक आइरहेछ। टाइमै कति भएको छ कोभिडको, त्यही भएर पुरै ठाउँमा त मजाले सर्कुलेटै हुन पाएको छैन क्या भ्याक्सिनहरू। त्यही भएर हाम्रो रिजल्टहरू अहिले जति पनि छ इन्कन्क्लुजिभहरू छन्, तर इफिकेसी सबैको राम्रो छ। यति कुरा चाहिँ तपाईँहरूले बुझौँ। अब कुरा आयो कोभिड-19 लगाएको मान्छे पनि बिरामी किन परिरहेछ? पहिलो एन्सर, कुनै पनि भ्याक्सिन 100% इफेक्टिभ छैन। अर्को कुरा, कोभिड-19 लगाइसकेपछि हामी ढिट हुन जान्छौँ होइन, कोही पनि म मास्क लाउँदिनँ, ए बाबु म त पुरै इम्युन भइसक्यो। के बुझौँ त, भ्याक्सिनले मलाई डिजिजबाट रोकिरहेछ तर इन्फेक्सनबाट रोकिरहेको छैन। भ्याक्सिनले के गर्यो त, भ्याक्सिनले मेरो मुखलाई छोपिरहेछ नि कि भाइरस नजाउँ भनेर। के गर्छ मान्छेहरू, कोभिड-19को सर्ट लगाइसकेपछि मान्छे मास्क लाउँदैनन्। भ्याक्सिनले तपाईँको मुख त बन्द गर्ने होइन, मुखबाट या नाकबाट भाइरसभित्र जान्छ, इन्फेक्सन हुन जान्छ। अब फर इक्जाम्पल प्लेस लाइक इन्डियामा छु भने म, या फिर नेपालमा पनि त्यस्तै केस भइरहेछ बाँके बर्दिया भने मेरो चारैतर्फ के छ त कोभिडको मात्र केसेसहरू छ भने म कन्सट्यान्ट एक्सपोजर परिरहेको छु भने भ्याक्सिन लाए पनि के हुन जान्छ त, हेर्नुहोस् त यहाँ इन्फेक्सन रेट बढ्दै गयो कि गएन, नम्बर अफ प्याथोजेन्स बढ्दै गयो र एक लेभल पछि ड्याम इफेक्टको कुरा गरौँ न, कुनै पनि ड्याम एउटा लेभल्समा मात्र प्रोटेक्ट गर्न सक्छ, त्यस्तै हाम्रो एन्टिबडीहरू पनि छ कि। अब त्यहाँ ननस्टप आउँदै गयो आउँदै गयो पानीमा ड्याम टुट्न जान्छ नि, त्यस्तैलाई ब्रेक थ्रु इन्फेक्सन भन्छ कि। सो त्यस्तै हाम्रो बडीमा जुन भ्याक्सिनको त्यो सिल्ड बनाएको छ, एउटा सिल्ड बनाएको छ, त्यसमा पनि ननस्टप हामी भ्याक्सिन के भन्छ प्याथोजेन एक्सपोजर गर्दै गयो भने लाग्न सक्छ के। तर लागिसकेपछि पनि के हुन जान्छ त, हाम्रो जुन सिभिरिटी छ, हस्पिटल हुने, हस्पिटलाइज हुने केस, डेथ हुने केस अरूभन्दा निकै कम छ, कति भनौँ न 90% कम छ तिनीहरूभन्दा। यो मैले होइन, यो भेरियस रिसर्च रिपोर्टहरूले भनिरहेका छन्। अर्को कुरा, ब्रेक थ्रु इन्फेक्सन हुने सबैभन्दा बढी चान्स कसको छ त, जुन केसेसहरूमा इम्युनो कम्प्रोमाइज्ड हुन्छन् के, पहिलेदेखि इम्युन सिस्टम कम छ, like in the case of diabetes, like as in the case of cancer, similarly in the case of HIV। यो केसहरू के छ, इम्युनो कम्प्रोमाइज केस छन्, मिन्स रोग प्रतिरोधात्मक शक्ति तिनीहरूको कम छ। भ्याक्सिन लाए पनि त्यही भएर के गर्नु पर्यो त, मास्कको प्रयोग गर्नु पर्यो, किनभने भ्याक्सिन सर्ट लाउँदैमा हामी फुल्ली इम्युन हुँदैनौँ र हाम्रो बडीमा एन्टिबडी बन्न टाइम लाग्छ। त्यही भएर मान्छेहरूले के गर्छन् त, भ्याक्सिन आज लगाए म त मास्क लाउँदिनँ। कुरा बुझ्नुहोस्, भ्याक्सिनले प्रिफर्मड हाम्रो बडीमा केही लगाइरहेको छैन, हाम्रो बडीलाई एक्टिभली एन्टिबडी प्रड्युस गरिरहेको छ र त्यो एन्टिबडी प्रड्युस हुन maximum minimum of 10 to 14 days लाग्छ के। सो त्यो 10 to 14 डेजमा तपाईँ फेरि बिरामी पर्न सक्नुहुन्छ इफ तपाईँले मास्कहरू लाउनु भएन भने। सो मास्क लाउँदाखेरि के हुन्छ, तपाईँ आफूबाट पनि इन्फेक्सनबाट बच्नु भइरहेछ, अर्को कुरा अरूलाई पनि कम सार्नु भइरहेको छ। सो प्लिज भ्याक्सिनेसन लाए पनि मास्कको प्रयोग चाहिँ गरिराख्नुहोस्। अर्को कुरा के हुन गयो त, भ्याक्सिन लगाएपछि मलाई पनि ज्वरो आएको थियो, तर हेर्नुहोस् अहिले फिट एन्ड फाइन छु।
सो कुनै पनि अहिले हेर्नुहोस्, भ्याक्सिन लगाएपछि के हुन्छ, मेरो बडीमा प्रिफर्मड प्याथोजेन आइरहेछ भने इन्ट्रामस्कुलर इन्जेक्सन हो, नर्मल कुरा हो। टेटनसको इन्जेक्सन पनि इन्ट्रामस्कुलर हो, यो पनि इन्ट्रामस्कुलर। इन्ट्रामस्कुलर इन्जेक्सनमा एकदम बढी पेन हुन्छ, त्यो नर्मल कुरा हो। सो इन्ट्रामस्कुलर इन्जेक्सन भएपछि pain at the site of injection। अर्को कुरा मायाल्जिया, जिउ हात दुख्ने हुन्छ नि, मसल पेन भइराख्ने, कतिलाई माइल्ड फिभर भइरहेछ, एकदम बढी चिल्स एन्ड राइगर हुनसक्छ के, तर यसबाट केही पनि खासै भएको छैन। र जुन रुमरहरू फैलिरहेछ नि कि भ्याक्सिनेसन आउने बित्तिकै डेथ भयो, त्यसको पुरै के भन्छ त, अब लाखौँ मान्छेमा कतै न कतै एउटा न एउटा केस आउन सक्छ, तर त्यो एउटा केसलाई हामी जेनरलाइज गर्न सक्दैनौँ। म पनि भ्याक्सिन लगाएको छु, म फिट एन्ड फाइन छु, मैले 2 डोज लगाइसकेको छु। अर्को कुरा, यहाँ अहिले वाट्सएप युनिभर्सिटी भनेको सबैभन्दा ठुलो युनिभर्सिटी भइसकेको छ कि गुगल एन्ड वाट्सएप युनिभर्सिटी भनेको यति भएपछि मेडिकल कलेजभन्दा बढी नलेज त्यो युनिभर्सिटीमा हुन्छ। अब तिनीहरूले केस के लगाइरहेछन् त, कोभिड-19को भ्याक्सिन लगायो भने कोभिड-19 नै लाग्छ उल्टे। यो त सबैभन्दा वाहियात हो, यस्तो केही पनि आएको छैन। अर्को कुरा के आइरहेछ त, केटीहरूले पिरियडको बेला लगायो भने त्यति बेला झन् तिनीहरूको ब्लड एबनर्मालिटी हुन्छ, यो पनि गलत हो। अर्को कुरा के लगाइरहेछ कि यो कोभिड-19को भ्याक्सिन लगाएपछि स्टर्लिटी हुन्छ, त्यो पनि गलत हो। किनभने त्यो कसरी कम्पेयर गरिरहेछ नि त, अब इन्डियामा इमर्जेन्सी टाइममा राजीव त्यो के भन्छ सञ्जय गान्धीले इन्जेक्सन लगाएर मान्छेहरूलाई त्यो के भन्छ नसबन्दी गराइरहेको थियो, त्यही कुरालाई कम्पेयर गरेर इन्डियाहरूमा त जे पनि फेक न्युज फैलाइरहेका हुन्छन्, त्यो कुराहरू भइरहेको छ। जोन्सन एन्ड जोन्सनबाट ब्लडको क्लोटिङको प्रब्लम आइरहेको थियो, त्यही पनि त्यो त्यति ठुलो प्रब्लम नभएकोले फेरि यसलाई के गरियो त, कन्टिन्यू गरियो। किनभने हामीले हरेक कुराको रिस्क एन्ड बेनिफिट रेसियो हेर्नुपर्छ। जुन रिस्क एन्ड बेनिफिट रेसियोमा बेनिफिटको कुरा अलि बढी आउने गयो जोन्सन एन्ड जोन्सन भ्याक्सिनबाट, त्यही भएर त्यो लगाउँदा ठिक हुन्छ। अर्को हेर्नुहोस् है, हामी के भइरहेछ त, अब हामी भ्याक्सिनेसन प्रोसेस हाम्रो देशमा कुरा गऱ्यो भने हाम्रो देशमा 3 करोड पपुलेसन छ, तर अहिलेसम्म भ्याक्सिनेसन भएको मात्र 20 मिलियन भ्याक्सिनेसन छ। 20 मिलियन भ्याक्सिनेसन भएको छ फर्स्ट डोज सेकेन्ड डोज गरेर होइन। इफ हामीले त्यसलाई सरी 20 मिलियन होइन, सरी 2 मिलियन भ्याक्सिनेसन भएको छ। म कहाँ 20 मिलियन, 20 मिलियन त 2 करोड भयो, 2 मिलियन भ्याक्सिनेसन भइरहेको छ र यसको रेसियो निकाल्यो भने 100मा मात्र 7 जना भ्याक्सिनेट भएको छ। यसमा हाम्रो सरकारको ठुलो कमजोरी छ। अमेरिकाहरूले मोर देन 50%, इजरायलहरूले, इभन भुटानले, हाम्रो सँगको भुटानले आफ्नो मोर देन 50% पपुलेसनलाई त्यो गरिसक्यो, के भन्छ भ्याक्सिनेट गरिसक्यो। किन हाम्रो देशमा पनि पपुलेसन एकदमै कम छ with respect to India and China, हाम्रोमा केही पपुलेसनै छैन। सरकारले राम्रो कदम चालेको भए यस्तो लकडाउनहरू लाउने खासै चान्सै हुन्थेन, तर हाम्रो सरकार खै केमा बिजी छ I don't know. खालि लकडाउनै is not a solution जस्तो मलाई लाग्छ होइन। भ्याक्सिनेसन प्रोसेस अगाडि बढाएको भए राम्रो हुन्थ्यो। अब बल्ल स्पुत्निकसँग कुरा भएछ, अब कहिले आउला थाहा भएन। अहिलेसम्म त इन्डियाले 2 डोज, एउटा डोज नेपालले त्यो गरेको, अर्को डोज इन्डियाबाट किनेको, एउटा चाइनाबाट आएको थियो, त्यो बाहेक नेपालले अरू खासै केही गर्न पाएको छैन। हाम्रो त जहिले पनि बानी अनुदानमै पाउने हो, त्यस्तै भइरहेको छ। अर्को कुरा भ्याक्सिनेसनको लागि के गर्नु पर्यो त हरेक देशहरूले, अब हेर्नुहोस् इजरायलले मास्क फ्री कन्ट्री भइसकेको छ, इभन हङकङ पनि हुन आँटेको छ। अब हाम्रो देशमा के छ त, सबैभन्दा पहिला अवेरनेस फैलाउनु पर्यो। म अहिले भ्याक्सिनेसन गरे पनि म सधैँ डबल मास्क लगाएर हिँड्छु, डबल मास्क लाउँदा झन् राम्रो। ल्यान्सेटको पब्लिकेसन ल्याएको छ, डबल मास्क लाउँदा सबै राम्रो। इभेन कति डेटिङ एपहरूले पनि के लगाइरहेछन् त कि तपाईँ भ्याक्सिनेट हुनुभएछ भने, इङ्ल्यान्डमा मिली भएको छ कि तपाईँ भ्याक्सिनेट हुनुभएको छ भने मात्र तपाईँसँग के गर्छ त कुरा गर्छन् के। सो मेरो यो भिडियोले तपाईँलाई मोटिभेट नगरे पनि डेटिङ एपमा जाँदाखेरि यो तपाईँलाई सायद मोटिभेट गर्छ जस्तो मलाई लागिरहेको छ। सो यो कुराहरू छन् कोभिड-19 भ्याक्सिनेसनको बारेमा। सो I assure you कि तपाईँहरू जसले पनि टाइम पाइरहेको छ प्लिज भ्याक्सिनेट हुनु। मलाई लाग्छ सरकारले अब एउटा राम्रो रोल पनि ल्याउँछ यो भ्याक्सिनेसनको लागि। अहिले त टेम्पोररीली सटडाउन भएको छ र भ्याक्सिनेसन ठाउँमा एकैपल्ट भिड गऱ्यो भने त्यहाँ पनि फैलिन सक्छ। मास्कको प्रयोग गर्नुहोस्, डबल मास्क ल्याउनुहोस् र भ्याक्सिनेसन जति छिटो हुन्छ त्यति छिटो लगाउनुहोस्, किनभने यो प्रोटेक्टिभ छ। तपाईँ आफूलाई पनि प्रोटेक्ट गर्न सक्नुहुनेछ र आफ्नो साथीभाइहरूलाई पनि प्रोटेक्ट गर्न सक्नुहुनेछ। र आजै इन्डियाको एउटा फेमस मिडिया पर्सनालिटी रोहित सरदाना, इन्डियामा त अहिले बिजोगै हालत छ, फेमस मिडिया पर्सनालिटी आज तकको रोहित सरदाना पनि बित्नु भएको छ। हुन त हार्ट एट्याक थियो तर कोभिड-19 कम्प्लिकेसनहरू पनि गर्दाखेरि उनी बित्नुभयो। सो प्लिज इन्डियामा यस्तो कन्डिसन हेर्दाखेरि मलाई नेपालमा त झन् के भयो कि हाम्रो हेल्थ सिस्टम त कति पछडिएको छ तपाईँलाई थाहा होला। टिचिङमा आइसियुको लागि मात्र 15वटा आइसियु बेड छ फर कोभिड पेसेन्ट। त्यो त अब सोच्नु न, काठमाडौँको पपुलेसनै यति लाग्छ, 15वटा आइसियु बेड छ।
त्योबाट थाहा लाग्न सक्छ कि हाम्रो देश कति पछाडि छ। सो प्लिज मास्क लाउनुहोस् र तपाईँहरूलाई म यस्तै इन्फर्मेसनहरू दिनेछु अगाडि पनि र तिन चारवटा मैले मिथ बस्टर्सहरू पनि अब भन्ने छु अर्कोमा कि कति मिथ्सहरू छन् अहिले मिडियाहरूमा सर्कुलेट भइरहेको छ, यो दबाई खानु के खानु भनेर। So various myth busters of कोभिड-19हरू बारेमा पनि कुरा गर्नेछु। इफ यो भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानललाई एन्ड I please होइन request you to share this video के, किन सबैलाई अलिक थाहा होस् र सबैजना भ्याक्सिनेसनप्रति मोटिभेट होस् भनेर मैले यो भिडियो बनाएको छु। सो प्लिज यो भिडियो सेयर गर्नुहोस् आफ्नो प्रोफाइलहरूमा कि सबैलाई यो बारेमा थाहा होस्। आफूलाई पनि सेफ राख्नुहोस्, आफ्नो फ्यामिलीलाई पनि सेफ राख्नुहोस्। हस् त सबैजनालाई बाई।